चाहिँ कस्तो भने कोही यहाँ आएर चाहिँ तपाईँको चाहिँ भावनामा राजनीति गर्न खोज्ने साथीहरू यहाँ मैले अहिले
पिक्चर अभी बाकी है, मैं बोला है ना, पिक्चर अभी बाकी है।
जेनजी बोयले कस्तो नेपालको कल्पना गरेका छन् त? अब भिडियो हेरौँ साथीहरू।
दुई मात्रै छैन। यहाँ चाहिँ कस्तो भने कोही यहाँ आएर चाहिँ तपाईँको चाहिँ भावनामा राजनीति गर्न खोज्ने साथीहरू यहाँ मैले अहिले पनि सबको कुरा सुनेको छु, कोहीको पनि त्यस्तो इन्टेन्सन छैन। त्यही भएर हामी आफै आफै बिचमा चाहिँ त्यो कन्ट्राडिक्सन के अरे ननिकालौँ है। सबैको इन्टेन्सन राम्रो छ, सबैले राष्ट्र बनाउनुपर्छ भन्ने कुरै गरेका छन्। जेनजेडले गरेको के अरे तपाईँको एउटा यो क्रान्तिमा होइन, क्रान्तिमा तपाईँको चाहिँ राष्ट्रको एउटा सत्ता पलट भएको छ। अब त्यसलाई हामीले व्यवस्थित र संयमित भएर एउटा टुङ्गोमा पुर्याउने गरेर चाहिँ कसरी लान सकिन्छ भन्ने कुरा नै भइरहेको हो कि। त्यही कारणले त्यसरी जाउँ। अहिले जेनजेडको कुरामा यहाँ विवादास्पद कुराहरू केही पनि छैन, हामी सपोर्ट नै हो, एकदम सपोर्ट गरिरहेको छौँ। अब यसलाई चाहिँ फाइनल्ली एकदम तपाईँको चाहिँ संयमित भएर सही ट्र्याकमा लाने हो भन्ने कुरा नै गरिरहेको हो सर, जेनजेड सर।
कसरी लाने भन्ने कुरा नै हुने होइन।
एकदम। अब कसरी लाने होइन, के गरेर लाने, के गरेर जाँदा राम्रो हुन्छ। अब जेनजेडले मुठा के अरे जेनजेड भनेको त अब 28 वर्ष उमेरसम्मका युवाहरू हुन्, भाइहरू हुन् होइन।
एक्ज्याक्ट।
अब उनीहरूसँग उनीहरूले राख्ने टेबलमा बसेर टक गर्दाखेरि उनीहरूको परिपक्वता के अरे तपाईँको चाहिँ राष्ट्रलाई चाहिँ तपाईँको अगाडि डोराउने नीति नियमसँगको तपाईँको चाहिँ उनीहरूको आइडियोलोजी, उनीहरूको साँच्चीकै तपाईँको चाहिँ के छ त भित्री कुरा, त्यो चाहिँ अब उनीहरूको नआइकन थाहा भएन नि त होइन। त्यही भएर
राइट, यो जेनजीको एउटा चाहिँ एउटा आफ्नो स्ट्रेन्थ भनेको चाहिँ उहाँले देखाइसक्नु भएको छ। तर जेनजीले मात्रै पनि त्यसलाई अगाडि बढाउन सकिँदैन। तपाईँहरू जस्तो अब जेनजी भन्दा मिलेनियमहरू अथवा 28भन्दा माथिको एजहरूले चाहिँ एडभाइजरीको रूपमा पनि एडभाइस एकदम आवश्यक चाहिँ पर्छ होइन।
वाइहरू होइन, त्यही एकदमै
त्यसको लागि चाहिँ बरु एडभाइसको लागि चाहिँ एउटा डिस्कसन हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। जेनजी
त्यही कुरा नै भइरहेको छ क्या जेनजेड सर। अब अहिले भर्खर के कुरा निस्क्यो भने साथीहरू पनि बोलौँ है। अहिले के कुरा निस्क्यो भने अब वार्ता टोलीमा चाहिँ तपाईँको चाहिँ सबै सेक्टरबाट चाहिँ एक एकजना चाहिँ मान्छे लिएर जेनजेड सहित चाहिँ तपाईँको वार्ता बस्ने तयारी सेनाले चाहिँ गर्दैछ भन्ने कुरा भइरहेको छ क्या।
राइट, सबै चाहिँ त्यसमा अबको समयमा जो कसैलाई पनि एउटा नेतृत्व दिँदाखेरि भनेको उनीहरूको एक्सपर्टिजलाई हेरेर, जस्तो कुलमान घिसिङको चाहिँ जुन सेक्टरमा आफ्नो एक्सपर्टिज छ होइन, त्यो एक्सपर्टिजहरूलाई चाहिँ अगाडि राखेर जुन आफ्नो आफ्नो कार्यमा आफ्नो चाहिँ पहिलेदेखि क्षमता देखाइसकेको त्यो एक्सपर्टिजहरूलाई चाहिँ अगाडि राखेर त्यो सेक्टरलाई अथवा त्यो मिनिस्ट्रीलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ उनीहरूलाई पनि साथमा लिएर अगाडि बढ्नुपर्छ है जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
राइट कुरा हो, एकदम राइट कुरा हो। त्यसरी नै जानुपर्छ है। त्यसरी अब यो बेला भने चाहिँ जेनजेड सर।
अब त्यति मात्रै छैन, जेनजेड प्रभु कस्तो छ भने त अब आफूहरू भाइ सानो लेभलमा छ हो, 28 वर्षको भन्दा तल होला, नामै जेनजेड हत्यारा सरकार राखेर आएको छ होइन। सबभन्दा ठुलो कुरो के हो, जेनजेडले गरेको मुद्दा भनेको सफल भयो, ठिक छ, ओके, स्वतःस्फूर्तमा देशमा अघिल्लो पुस्ताले गर्न नसकेको एउटा रेभोल्युसन लिएर आयो, लिएर आउनु चाहिँ लिएर आयो। तर के हो त अब जाने जेनजेडले main political movement, political motive त होइन भनेको थियो, एन्टी करप्सनको नारा थियो, सिलेक्टेड मुद्दाहरू थियो, छ सातवटा आफ्नो कोअर्डिनेटर टिममा सबको आफ्नो मुद्दा छ, त्यहाँ एजेन्डा छ। जेनजेडको मिराज ढुङ्गाना एउटा बोलेर हिँडिरहेको छ, अर्को बडे राम रोमेसी अर्को बोलेछ। तर यो जेनजेडको जुन मुद्दा, सबै मुद्दाहरू होल अर्को ठाउँमा क्याप्चर गइसकेको छ। र आफूले जेनजेडले गर्नुपर्ने भनेको के हो त सबभन्दा ठुलो कुरा भने नेपाल जुन एक्सवाईले जुन हस्तान्तरण, मिलेनियमले जुन हस्तान्तरण जेनजेडलाई गरेको थियो, नेपालभित्र तिमीहरू जन्मेको, तिमीहरू नेपाली हो भन्ने कुरा जेनजेडले अब आउने अल्फा बिटा गामा आउँछ, त्यो गामालाई पनि नेपाल रहेछ है, नेपाल सार्वभौम सत्ता हो भन्ने कुरामा चाहिँ एस्योर गराउनुपर्छ। पहिला सुरुमा सोभरेनिटीको कुरा हो, आफ्नो मौलिकता, आफ्नो सभ्यताको कुरा हो, जेनजेडले बोक्नुपर्ने मुद्दा चाहिँ त्यो हो। अब किनभने पोलिटिकल मुभमेन्ट होइन, एकीकरणको जगलाई चाहिँ लिगेसीलाई चाहिँ बचाएर लिएर जानुपर्ने। सोभरेनिटी खतरामा छ देश आज। एउटा मुभमेन्ट त भयो, यो इन्टरनल मेकानिजमको मुभमेन्ट भयो, यहाँ त जियो पोलिटिक्सको ठुलो ठुलो लडाइँ छ। अब जेनजेडले डाइरेक्टै बोलेको छ, हामी त्यति पोलिटिकल म्याच्योरपनमा छैनौँ बोलिरहेका छन् त्यहाँका कोअर्डिनेटरहरू, छुट्टा छुट्टै कोअर्डिनेटरहरू बोलिरहेको छ। कुनै पनि पार्टीको पार्टिसिपेट नहोस् भन्ने चाहना पनि गरिरहेको छ। रविको बारेमा एग्नेस्टमा पनि निस्किसक्यो जेनजेडको सेलेक्टेड त्यहाँका कोअर्डिनेटरहरूको कुराहरू, कुनै पनि पार्टी मुभमेन्ट नहोस्, हाम्रो आफ्नो पर्सनल टाइपले दियोस् भन्दा पोलिटिकली म्याच्युरिटीको कुरा छ। तर पोलिटिकली म्याच्योर त अब तिमीहरू लगभग लगभग स्मार्टफोनमै जन्मेको सम्पूर्ण कुराहरू थाहा हुन्छ तिमीहरूलाई। तर तिमीहरूले सबभन्दा पहिला के कुरा बुझ्नु पर्यो भने हामी कुन बेसबाट आएको, हाम्रो स्पेसल मौलिकता के हो त, हाम्रो भाषा के, हाम्रो धर्म के, हाम्रो संस्कृति के, त्यो एकीकरणको जग चाहिँ के हो त।
आज सोभरेनिटी, जियो पोलिटिक्सको कजमा सोभरेनिटी, मल्टिपोलर र युनिपोलरको जुन लडाइँ छ, आइडियोलोजिकल क्यापिटलिजम भर्सेस सोसियलिजमको जुन लडाइँ छ, त्यो नेपालमा देखिएछ। जेनजी फेरि पनि यही यथास्थितिवादीहरू जुन पपेटहरू फालेको छ, त्यही टाइपको पपेट ब्रेन वास कग्नेटिभ डिसोनेन्समा अड्कियो भने केही पनि परिवर्तन भएको मानिँदैन। इतिहासमा ब्ल्याक डे लेखिएको थियो, त्यो एकदम रिमोट डेमा उछालिन्छ। त्यही भएर जेनजेडले, जो जसले जेनजेड हो म भन्ने छ, त्यसले पहिला सुरुमा सबभन्दा ठुलो देश हो, सार्वभौम सत्ताको कुरा चाहिँ पहिला बचाएर हिँड्नुपर्छ है। जेनजेडहरूलाई मेरो हम्बली रिक्वेस्ट र तिनीहरू जति मृतक भएका छन् तिनीहरूलाई हार्दिक श्रद्धाञ्जली पनि। राम्रो मोमेन्ट छ, मिठो मोमेन्ट छ, अगाडिको पुस्ताले गर्न नसकेको। Wish you all the best, carry on है भाइ।
ल अति राम्रो राग्नर सर, राखौँ कुरा राखौँ।
म एकछिन बिजी छु कि तपाईँ राख्नु न, म 2 मिनट।
ए हुन्छ हुन्छ हुन्छ, ल अरू सरहरू को बोल्नुहुन्छ बोलौँ। हाम्रो जेनजेडको अझ राखौँ न, हाम्रोको कुरा सुनौँ न यङ।
सुरेन्द्रजीकै कुरालाई सपटी लिँदै म एउटा सानो कुरा के राख्नु खोजेँ भने, जस्तो मैले विशेष गरेर हाम्रो आज उपस्थित हुनुभएका जेनजेडका हाम्रा प्रतिनिधि साथी होइन, उहाँसित प्रत्यक्ष रूपमा हाम्रो पहिलो भेटघाटै हो यो चाहिँ होइन। यसमा चाहिँ अब मेरो भनाइ के हो भने, जस्तो अघि पनि हामी धेरै चर्चा बिहानैबाट यो विषयमा
कोइराला सर, यसपछि हाम्रो सन्तोष सर बोल्नु ल, समय छ कि छैन, यसपछि हजुरलाई टाइम।
धेरै कुराहरू हामी चाहिँ बिहानैबाट यसमा छलफलमा थियौँ। अब अहिलेको अवस्था कसरी जाने भन्ने कुरा चाहिँ अब यही विषयमा छलफल चल्दै जाँदा तपाईँ ठ्याक्क आउनुभयो। अब मेरो हिसाबले त अब के छ भने, मेरो सजेसन एज ए तपाईँको चाहिँ राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान जुन चाहिँ हामी महाअभियान चलाइरहेको छौँ, त्यसै विषयमा चाहिँ रहेर म एउटा के सजेसन दिन चाहेँ भने, सबैभन्दा पहिला त राष्ट्रिय राष्ट्रियता र धर्म संस्कृति यो तिन चारवटा कुरालाई हामीले कहीँ नबिर्सिकन कुनै पनि निर्णय गर्दा अगाडि बढ्नुपर्छ होइन। र यसमा अहिलेको अवस्थामा जुन चाहिँ अब नयाँ एउटा समूह बन्छ, जुन चाहिँ राष्ट्रिय लेभलमा चल्ने चाहिँ एउटा समूह बन्छ, त्यो समूह भनेको नन पोलिटिकल हुनु पर्यो। सबैभन्दा पहिला नन पोलिटिकल, किन पोलिटिकल हुनु बित्तिकै धेरै कुराहरू जन्जालले छोइहाल्छ। त्यो कारण नन पोलिटिकल कुनै व्यक्ति छ या कुनै मान्छे नन पोलिटिकल भएर केही समयको लागि हाम्रो ग्रुपमा आउँछ भने पनि त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। र पोलिटिकली रूपमा भित्र घुसाउँदाखेरि अवस्था कस्तो हुन्छ भने त्यहाँ फेरि तपाईँको ती चलखेलहरू घिनौना गेम फेरि सुरु भइहाल्छ। Politics game is dirty game भन्छ, त्यो डर्टी गेम चलिहाल्छ। त्यो कारणले पहिलो चरणको अवस्थामा त्यो जुन चाहिँ सरकार अन्तरिम सरकार भन्छ, त्यो सरकारमा नन पोलिटिकल मान्छेहरू जस्तो पूर्व न्यायाधीशहरू छन् होइन, वकिलहरू छन्, अब हाम्रो अब विश्लेषज्ञहरू हुनुहुन्छ, साथमा त प्रोफेसर सरहरू हुनुहुन्छ, अब सुरेनजी पनि यहीँ हुनुहुन्छ होइन। अब यस्ता ग्रुपका साथीहरूलाई चाहिँ अगाडि सार्नुपर्छ। किन सबै कुरा बुझेका साथीहरू जुन चाहिँ कुनै पनि उनको ब्याकग्राउन्ड हेर्दा कुनै पनि पोलिटिकल ग्रुपसँग टच नभएका, फेरि पत्रकार भन्दै जाँदा फेरि ऋषि धमला जस्ता मान्छेहरू जुन चाहिँ एउटा पत्रिका एउटा पोलिटिकल उसमा चाहिँ मुछेका मान्छेहरू धेरै छन्। फेरि हेर्दाखेरि एउटा इमेज तपाईँको चाहिँ भित्र अलग छ, यो चाहिँ हामीले बुझ्नुपर्छ। किन हामी धेरै भित्र पसिसकेको मान्छे अहिले चाहिँ हामीले।